3को होइन 2को लाउनु पर्छ होला है।
जग्गा हामीले दिनुपर्छ।
ल डोनरले कम्प्लेन गर्नु थाल्यो।
अनि यसको लागि गरिरहेको छ।
ए हो,
अझै यहाँ अब नगर्ला जस्तो चाहिँ अब गर्नुपर्छ भनेर भएको हो कि भएन भने त अब जवाफ त दिनु पऱ्यो नि त हामीले।
अँ हो, त्यत्रो उहाँहरूले पनि अब होइन।
अब यो भइसक्यो, अब हालेर पनि लग्यो भने त भोलि हामीले पनि त भन्नु मिल्छ नि त, गरेकै थियो उनीहरूले पनि चित्त बुझाउँछ।
अँ
श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
सोमबार। यस्तो दाइ, के भयो भने शनिबार चाहिँ पानी परेको थियो।
अँ
अस्ति अस्ति जस्तो 1 लाख चाहिँ भएन, 50,000 चाहिँ भयो, 59,000 भयो।
नमस्ते बहिनी, के छ अब 10 to 4 हो ड्युटी?
नमस्ते। 10 to 4 duty श्रमदान।
अनि कस्तो चलिरहेछ श्रम?
बब्बाल।
यहाँ पनि श्रमदानै हो?
श्रमदान।
हो,
कति दिन भयो आज? 22-23 दिन भयो।
श्रमदान गरेको।
पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै
हेलो सम्पूर्णमा नमस्कार, शुभ बिहानी।
यो देश बचाउने,
आज श्रावण कति 27 गते होला, मङ्गलबार।
यो देश
हामी
श्रमदाता हो।
र अहिले हामी 0 पोइन्ट भेरटार जाने बाटो यता छुट्टिने ठाउँ आइपुगेको छौँ। श्रम संस्कृति पार्क सिधै माथि उकालो जानु पऱ्यो, भेरटार जानु पऱ्यो नि दाहिने। भानुचोकबाट दायाँ बायाँ नगई सिधा आयो भने यो 0 पोइन्ट आउँछ र दाहिने चाहिँ भेरटारतिर जाने हो।
छातीभरि देशप्रति
सिधा उकालो यो श्रम संस्कृति पार्क।
विश्वास,
यो बाटो हिँड्दा हामीले दिपेन्द्र प्रहरी स्कुल, प्रशासन कार्यालय, भारतीय
छातीभरि देशप्रति विश्वास, अटल बनी बढ सलाम तिम्रो सङ्कल्पलाई, बनी बढ सलाम तिम्रो
पेन्सन क्याम्प भेट्छौँ अनि नेपाल आर्मीहरूको स्कुल भेट्छौँ। भेरटार जाने बाटोमा चाहिँ गोर्खा ब्रिटिस गोर्खाको वेलफेयर भेट्छौँ।
तिमी हौ सबैलाई जगाउने,
यो चाहिँ पुरानो धरानको बजार है। घरहरू अझै पनि हामी पुरानो पुरानो देख्न सक्छौँ।
यो देश बनाउने,
हामी सैनिक आवासीय महाविद्यालय आइपुगेका छौँ।
यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने,
श्रम संस्कृति पार्क। यो बाटो बन्दै गरेको पनि भिडियो छ हौ मेरो पहिला युट्युब च्यानलमा।
यो देश बनाउने तिमी नै हौ,
पारीसम्म जानुपर्ने छ।
यो देश बचाउने, यो देश
यहाँ चाहिँ नपत्याउँदो खोला आएर बाढी।
तिमी नै हौ,
ओ प्रदीप दाई, गुड मर्निङ।
यो देश बचाउने तिमी नै हौ, यो देश
सुरु भयो? आउँछु म। बाइक उता राखेर आउँछु
यो देश बचाउने।
हो र। छिर्छ बाइक यता? मर्निङ दाई। ए
तपाईँहरूकै लागि, हाम्रै लागि त हो।
यस्तो सर्भिस पनि रहेछ नि त, मलाई थाहा थिएन। फर्स्ट टाइम छिराएँ बाइक मैले चाहिँ।
आमा बाइकमा फर्स्ट टाइम छिरेँ है दाइ म त, मुद्दा लाग्दैन नि। मेयर साहबको बाइक आइसकेछ। ल अहिले चाहिँ हामी सचेत धराने समूहद्वारा निर्मित पार्क आइपुगेछौँ, एसटिएस रक गार्डन। सचेत धराने समूह रक गार्डन, सचेत धराने समूह यसरी लेखिएको छ एसटिएस। र श्रमदान भइरहेछ, उहाँ हल्ला सुन्दैछु म। कहाँ रहेछ हौ श्रमदान? ए श्रमदान यता भइरहेछ। नमस्ते। अहिले चाहिँ हामी ठ्याक्कै सचेत धराने समूह रक गार्डन भन्दा नि यो ठ्याक्कै पुलकै माथिल्लोपट्टि यो विभागहरू, यो डाँडाहरू जोगाउनलाई यहाँ गेमिङ वाल लाउने तयारी भइरहेछ। सबैजना यसरी जोस जाँगरका साथ उपस्थित भएर काम सुरु भइसकेको छ। र हामी यहाँ यो आँपको बोटहरू है यत्रो ठुलो भइसकेको देख्छौँ। यो पल्लो यो जमुना हो कि तेजपत्ताको हो, त्यो ठुलो भइसकेको छ रुखहरू। यहाँ पनि सबै रोपिएको बिरुवाहरू ठुल्ठुलो भइसकेको छ। यहाँ पनि हामी यहाँ देख्न सक्छौँ माथिसँगै श्रमदान भइरहेछ। यो रोपिएको बिरुवाहरू सबै ठुलो हल्ला हल्ला बढिसकेको छ। यस्तो यस्तो जोस जाँगरको साथ काम भइरहेछ है। एकैछिनमा बिहानभरिमा के के काम भइसक्यो। म त अहिलेको समय भनेको 8:30 बजेको समय हो। 8:30 बजेसम्मको काम भइरहेछ। यो श्रमदान मात्र भन्नुपर्छ, सबै तात्तिएर आइहाल्नुहुन्छ, यति जोस हुन्छ। कहाँ हुन लागेको छ भन्ने कुराहरू आफ्नो ठाउँको लागि श्रमदान गर्नलाई सधैँ तत्पर तयारी बसिराखेको हुन्छ। माथिल्लोपट्टि पनि श्रमदान भइरहेको देखिरहेको छु। अब त्यहाँ जान्छु। यो सचेत धराने रक गार्डन, एसटिएस रक गार्डनमा रोपिएका बिरुवाहरू सबै अहिले यस्तो ठुलो भइसकेको छ है। जङ्गल बन्दै जाँदैछ यहाँ पनि, हरियाली सबैको एउटा श्रम रहेको छ यो ठाउँमा। सबैले कोही आर्थिक तरिकाले सहयोग गर्नुभएको छ, कोही पसिना बगाएर, सबैको आफ्नो तरिकाले श्रम भइरहेछ। भर्खर नमस्ते, ल बा आउनु। हर्क साम्पाङ रेभोल्युसन टिम सबै यहाँ ड्रेस त त्यही देखिरहेछ। अहिले भर्खरै हामीले यो ठाउँमा देखिरहेको थियौँ श्रम गरिरहेको भने यो अहिले हामी पुलबाट हेर्दाखेरिको दृश्य हो। यो पुलको माथिल्लोपट्टि पनि यहाँ बृहत श्रमदान भइरहेको छ। हामी यहाँ देख्छौँ यता पनि श्रमदान भइरहेको छ, त्यहाँ पनि जाँदैछ।
पारा मिलेन,
विश्राम गर्नुभयो? भर्खर ढुङ्गा बोकेको देखिरहेको थिएँ तपाईँलाई।
साइला पारा मिलेन, पारा मिलेन, साइला पारा मिलेन, पारै मिलेन, कान्छा पारा मिलेन।
ल ठुल्ठुलो ढुङ्गा रहेछ यहाँ त आज।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
नमस्ते।
व्यर्थै अरूलाई पर्खेर हो कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
स्वतन्त्र दिदीबहिनीहरू यहाँ तम तयार हुनुहुन्छ।
अरू आए आएनन् संस्था गर्दैनला,
नमस्ते।
अरू आए आएनन् संस्था गर्दैनला। उकालोमा अघि बढ पछि हेर्नुहुन्न, एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ।
अब माथि ढुङ्गा चढ्छ है।
हरेस नखाई सत्य कर्म गरिरहनु पर्छ, देश सम्झी सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, व्यर्थै अरूलाई पर्खेर हो कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न, निराश कहिले बन्नु, हार मान्नुहुन्न।
नमस्ते। ठुलो ढुङ्गा आएन, अघि कत्रो कत्रो आएको थियो होइन?
देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न, जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ, जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ।
के चल्दैछ यहाँ चाहिँ? नमस्ते सबैलाई। ल है ढुङ्गा आयो, ढुङ्गा
अदम्य साहसले शिखर चढ्नुपर्छ, भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ, भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ।
देखाएको देखाएको। म्युजिक भिडियो सुटिङमा आएको जस्तो देखेको छ तपाईँहरूलाई त। अँ, म्युजिक भिडियो सुटिङमा क्या?
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
अँ, जोडी कपाल जोडी क्या, अलिक पुरानो पुरानो अलिकति लभ सङ्ग्सतिर यस्तो देखाउँछ नि त, यस्तो यस्तो गर्दा क्या, त्यस्तो देखाउँदै हुनुहुन्छ नि त। अँ हो, त्यस्तो भने क्या।
व्यर्थै अरूलाई पर्खेर हो कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने।
हाम्रो सचेत धराने समूहको महिलातर्फको अध्यक्षज्यू सुकेको जिउमा लुकेको बल छ उहाँको चाहिँ। ल यस्तो छ है, सचेत धराने समूहको महिला पावर पनि देख्नुभयो होला नि। महिला प्रहरी भन्छ हो र?
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
डर हुनुहुन्छ नि त। ल
आफू अघि नबढेर अरूलाई किन कोस्ने?
ल यो माथिको सबै गएको साल लगाएको
ऐना हेर्दा जो देखिन्छ उही हो देश।
ग्याबिङ वाल हो भने अहिले हालमा यहाँ तल पनि लगाइएको कारण चाहिँ यहाँभित्रबाट सत्य धराने रक गार्डनमा खोला नछिरोस् भनेर यो सुरक्षा अपनाउने तरिकाले गरिरहेको काम हो। यो लास्ट इयर पनि यो सबै लगाइएको हो र यसरी कताबाट हुन्छ, कसरी हुन्छ, यसलाई सुरक्षा दिन सबै तर्फबाट काम भइरहेको छ। सबै जुटेर दुई लाइनको काम हुन थाल्यो। फेरि हाम्रो टार्जन सर आउँदै हुन्छ है, टार्जन हाम्रो 88 वर्षको बडा गाउँ सरले हुनुहुन्छ। फुपू मामा टोलीहरू पनि आइराख्नु भएको छ।
फर्केरै नहुँदो रहेछ।
ल यो तल्लो सेक्सनदेखि अब चाहिँ म माथिल्लो सेक्सनतिर लाग्नु पऱ्यो भनेको यहाँ हाम्रो फुपू मामा टोलीहरूले यसो काम गरिरहेको देखेर फेरि एउटा भिडियो बनाउनु मन लाग्यो।
श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
म चाहिँ अहिले यो एकछिनको लागि आएको छु। 9 बज्नु आँटेको समय छ, 9 बज्नु 5 मिनट छ। अब एकछिन सट्ट भिडियो खिचेर आफ्नो त दोकान कुदिहाल्नुपर्छ। त्यही पनि एकछिन धरानमा भएको कामहरू के के श्रमदानबाट भइरहेको छ मलाई पनि चासो लाग्छ, किनभने म पनि एउटा धरानी हो। धरानी भएपछि हामीलाई पनि चासो लाग्नु के भइरहेछ भन्ने कुरा। अब पहिला पहिला अब बजेटबाट हुने काम त पब्लिकमा थाहा हुँदैन थियो, तर अहिले धरानमा जुन अहिले पब्लिक रूपमा भइरहेछ काम, यो चाहिँ सबैलाई थाहा हुने भइरहेछ। श्रमदान कहाँ हुँदैछ र के हुँदैछ भन्ने कुरा हामी धरानी भएको हुनाले हामी पनि हाम्रो पनि जिम्मेवारी हुन्छ। यसो केही कुरा हेरौँ, सिकौँ, कसैले के कहाँ भइरहेछ भन्दा फलाना ठाउँमा भइरहेछ भन्ने त जानकारी दिन सकौँ भन्ने हो। अब मान्छेले भिडियो हेरेर कतिले धेरैले थाहा पाउनुहुन्छ, कतिलाई अब जानकारी दिन धरान बाहिरकोहरूले धेरै चासो दिनुहुन्छ। उहाँहरूलाई कमसेकम कहाँ छ के छ भनेर सोद्धा पनि भन्न सकेन भने फेरि हामी धरानी भएको पनि लाज हुन्छ। यहाँ हाम्रो नगर प्रहरी भाइहरू बहिनीहरू देखिरहेछौँ, ड्युटी अन ड्युटी। र यसरी आफ्नो ठाउँमा भएको क्रियाकलापलाई हामीले पब्लिकमा देखाउन सक्दा पनि कसैले यो भिडियो हेरेर पनि जानकारी पाइराख्नु भएको हुन्छ र आउने चेष्टा भोलिको दिनमा आउने रहर जागेर आउँछ भन्ने पनि हो। र अरूभन्दा पनि आफ्नो ठाउँमा के भइरहेछ भन्ने कुरा चाहिँ आफूलाई थाहा भयो भने राम्रो हुन्छ। आफ्नो घरमा के के पाक्दैछ, के के खाइँदैछ भन्ने घरको मान्छेलाई थाहा हुन्छ नि। त्यस्तै गरी आफ्नो ठाउँमा के के बन्दैछ, विकासमा कसरी जोडिन सकिन्छ भन्ने कुरा आफूलाई जे आउँछ, जे सजिलो लाग्छ, जसरी सकिन्छ त्यही तरिकाले सिक्दै जाने, गर्दै जाने हो। अहिले माथिको सेक्सन आइसक्यो। गएको साल यो बाढीले यो भत्काएकोले यहाँ पछि यसरी गेबिङ वाल लगाएर सुरक्षित राखिएको थियो र अहिले यही ठ्याक्कै यसको तल्लोपट्टि सचेत धरानी समूह टोली लगायत सबै श्रमदाताहरू लागि पर्नु भएको छ। यसरी श्रमदान गर्दै हुन्छ। के गर्दै हुन्छ यहाँ चाहिँ? ए सिमली, त्यो त खनेको देखेर नि सिमली रोप्दै हुनुहुँदो रहेछ। हामी तलबाट माथिल्लो सेक्सन आइसकेको छौँ। यहाँ माथिल्लो सेक्सनमा पहिलो चरण काम यहाँ सिमली रोप्ने काम भइरहेछ। सिमली गाड्ने खन्ने काम भइरहेछ। सिमली रोप्दा चाहिँ के हुन्छ अरे?
यो यसलाई सेप हुन्छ नि त, यसलाई सपोर्टिङ हुन्छ नि।
ए
यो सिमाली फेरि यति डह्रो हुन्छ कि
अँ, यसको चाउमिन पनि हुन पाक्छ नि यहाँ। अँ अँ,
चाउमिन होइन, यसको नि जन्डिसको त दबाई हो है फेरि
सिमलीमा माथि चाउमिन पनि पाक्छ नि त। ल पहेँलो लहरा आउँछ।
दबाई पनि हुन्छ।
ल यो अहिले चाहिँ हामी माथिल्लो सेक्सन आइपुग्दाखेरि यहाँ एकदम जोसमा हल्लाको साथ ढुङ्गा सार्ने काम भइरहेको थियो, भर्खरै ठुलो ढुङ्गा। म चाहिँ औ दाजु, हजुर अघि आउनुभएको? ए अस्ति भेटेको थिएँ मैले तपाईँको भाइ भनेर अस्ति थाहा पाएँ। सकिएछ है यता त सकिएछ,
मेरो देश, मेरो देश,
सकिएछ पो सकिएछ।
मेरो देश,
नमस्ते दिदी, सकिएको छ,
मेरो देश।
सकिएछ क्या आजको काम?
स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
दाइ फिल्म सकेपछि आइपुगेछ त हौ। के हो, मेयर साहबले सक्यो भन्दै हुनुहुन्छ। कराएको सुनिरहेको थिएँ परबाट, तल्लोपट्टि खिच्दा खिच्दा भर्खर आइपुग्यो क्या।
पसिना बगाउँछु, दस नाम राखी आउँछु, कसैको आसमा बाँच्दिन म।
दाइ दामी भयो आजको श्रमदान।
पसिना बगाउँछु, दस नाम राखी आउँछु, कसैको आसमा बाँच्दिन म।
दाइ कति घन्टा भयो आज श्रमदान?
6 बजीदेखि हो।
ए 6देखि भयो, 9 बजे, 3 घन्टा भयो।
अब यहाँ उहाँ हानेको छ, अब तल हाम्रोमा पनि हान्दैछ।
तल हानिसक्यो त्यहाँ पनि।
लगाइसक्यो।
अँ दुई स्लट भइसक्यो
त्यो
काम आज सेटिस्फाई भयो दाइ। अब कहाँ छ गर्नुपर्ने
अब अहिले धाप्छ। अब हाम्रो यता भित्तामा छ, अब पहिरो झर्ने ठाउँमा
भन्नाले तल?
जो हाम्रो गेट थियो
ए अँ अँ ल
त्यहाँ पनि त डेन्जर छ नि त्यहाँनिर। अब त्यो गेट 3.5 लाखको हो होइन, गेट मात्र।
अँ ए त्यो खोला अगाडि?
होइन हाम्रो गार्डन त्यहाँ हाम्रो गेटैमा क्या
अँ खोला छ नि, सानो खोला होइन? अँ अँ
उतापट्टि होइन, भित्रै क्या, पहिला बरुवा पनि झरेको थियो नि।
ए ओके ओके, गमला लागेको ठाउँमा? ए
हो त्यहाँ। अनि त्यो जस्तै हाम्रो अहिले बनाएको 3 लाख, पहिलाको हाम्रो उयो त्यहीँनिर 15-16 लाखको त त्यहीँ छ, अलिक क्षति भयो।
अँ है भए पनि डर रहेछ त हौ। ल यहाँ चाहिँ आज चाहिँ यो पुलमाथि मितेरी पुलको माथिल्लोपट्टि यहाँ तल्लोपट्टि हामी एउटा गेपिङ वाल देखिरहेछौँ। त्यो गेपिङ वाल त्यहाँ देखिरहेछौँ भने त्यहाँ ढुङ्गा लगाउने, त्यस्तै यहाँ एउटा गेपिङ वाल लगाएको देखेछौँ। त्यसको लागि ढुङ्गाले सेफ्टी गरिरहेको छ। र तल त हामी सुरुमै देखिहाल्यौँ।
सजिएको छ
सबै श्रम गरेर।
मेरो देश। बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको फुल बाँधी उतै तरी गए, आश्वासनको फुल बाँधी उतै तरी गए, वासनाको फुल बाँधी त्यसै तरी गए। काम छैन। जसले पनि भन्छ म देश बनाउँछु, विकास गर्छु, देश बनाउँछु, देश बनाउँदिनँ, विकास गर्दिनँ भन्ने कोही भेटिँदैन। र पनि अहिलेसम्म हाम्रो देश विकसित नभएको यो।
धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए। भाषणको पुल बाँधी त्यसै तरी गए।
यहाँ 3को होइन 2को लाउनु पर्छ होला है। त्यो तल 2को लाउनु पर्छ होला है। ए म्याक्सी 2को होइन त, 6 2को बनेको।
गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए।
जवाब हामीले दिनुपर्छ।
ल डोनरले कम्प्लेन गर्नु थाल्यो।
अनि यसको लागि गरिरहेको छ अहिले।
ए हो,
अझै यहाँ अब नगर्ला जस्तो चाहिँ अब गर्नुपर्छ भनेर भएको हो कि हो कि भनेर त अब जवाब त दिनु पऱ्यो नि त हामीले।
अँ हो, त्यत्रो उहाँहरूले पनि अब होइन।
अब यो भइसक्यो, अब हालेर पनि लग्यो भने त भोलि हामीले पनि त भन्नु मिल्छ नि त, गरेकै थियो उनीहरूले पनि चित्त बुझाउँछ, गर्दै गरेको छैन लग्यो भन्छ भने त डोनरले भन्ने बाटो पाउँछ होइन।
अँ अँ हो, मनको सन्तोक राखिदिनु पऱ्यो नि त, सक्दो त।
फेरि यहाँको डोनरहरू पक्का डोनरहरू मेयर साहबको होइन, कोकादेखि लिएर कति कति पैसा दिएको थियो यहाँको डोनर।
हजुर हजुर, ए
अब यो त कसैलाई पाखा होला जस्तो भयो नि त।
अँ
यसको लागि त मैले के के भनेको पनि छु, हामी त उहाँकै भिजनमा हिँड्ने हो, मेयर साहबकै भिजनमा हिँड्ने हो।
होइन, उहाँहरूलाई दिँदाखेरि पनि हाम्रो पैसा सेफ छ है भन्ने हुन्छ नि त अलिकति।
त्यसको लागि नभए हामी त यो घरमा बस्दा भइरहेको छ।
भोलिको दिनमा आफूलाई रहर लाग्यो भने पनि होइन,
3 महिना कति महिना बढीमा आएको म अहिले।
नगरलाई हस्तान्तरण गरिहाल्यो होइन।
जवाब दिनु भयो, यस्तो काम चाहिँ नगर्नु पऱ्यो होइन क्या, डोनेसन माग्ने होइन, यस्तो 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 गर्छु भने उतै जिम्मा दिने क्या, कहाँ जानु ग्रिन टीमा।
अँ
त्यहाँदेखि भोलि यो जवाब दिनु गएको, मलाई यो गार्डनले पुरै गाह्रो बनाएको छ अहिले।
है,
पहिरो जाने ठाउँ गेट अगाडि पनि बारम्बार होइन, अब त्यहाँ म्यापिङ हाल्ने भनेको अब त्यहाँ गइसकेपछि हालेर त के गर्नु, भत्काइदिने त्यो गार्डघरहरू। अब गेट त्यो कति लाखको गेटै 3.5 लाखको छ अध्यक्षहरूले गरेर।
भइहाल्छ।
अब कोरियाको भाइहरूले त्यो अहिलेको टिकट काउन्टर बनाइदिएको छ 3.5 लाखमा।
ए अँ अँ
अनि हाम्रो पुरानो नयाँ त्यो गार्ड हाउस ठुलो त्यहाँनिर 14-15 लाखको सामान ध्वस्त भयो नि त,
हो,
भोलि रिपेयर गर्नु पऱ्यो।
खर्च पर्छ झन्।
मैले 3-4 पल्ट भनिसकेको त्यो ग्यापलिङको उता पनि त्यो पहिरोमा पनि गेटको छेउमा अब के गर्नु, जवाब चाहिँ हामीले दिनुपर्छ नि त।
हो,
स्पोन्सर यहीँ छ एउटा स्पोन्सर
एउटा स्पोन्सर यहीँ छ,
हङकङबाट 2-3 महिना बसेर
आएको बेला श्रमदान पनि भ्याइदिइहाल्नुहुन्छ स्पोन्सरहरू होइन।
भाइ यहाँ तर यहीँ राख्नु तिमी कुन छौ?
गाह्रो छ, गाह्रो। ए आमा ल, ए चिप्लेर नालाको लागि नाला गाड्नलाई यहाँ खन्ने काम भइरहेछ। यो पाइपलाइनलाई गाड्नलाई काम भइरहेछ। यसरी माथि पुल माथिदेखि नै तलसम्मै लाम लस्करको साथ काम भइरहेछ। जुत्ता त नयाँ भएछ त हौ, जुत्ता त नयाँ भएछ त।
नयाँ छ नि हौ, नयाँ भर्खरै किनेको।
के अरे यो?
साना काम गरौँ, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ, ठुला ठुला गफ लाउने होइन।
चारैतिर काम भइरहेछ है। ओइ यसरी जाली बुन्ने काम भइरहेछ।
राजेश ओ राजेश राई मोटे, राजेश राई, राजेश राई फाल्टै हो, राजेश शाक्य उहाँ हुनुहुन्छ।
के भयो राजेश राईको फेरि?
एउटा राजेश राई हुनुहुन्थ्यो कि, राजेश राई मोटे देखिन।
हाम्रो राजेश राईलाई उहाँहरूले
राजेश दाजुले हामी धेरै सम्झेको छ। तपाईँ कहाँ जानुभयो? शनिबार आज तपाईँ आउनु भएन, देख्नु भएन, म धेरै सम्झिन्छु तपाईँलाई।
राजेश अङ्कल ए हो त है,
उहाँ मोटे क्या मोटे।
उहाँ श्रमदाता राजेश राई भने
यहाँ रोज गार्डनमा दिदीबहिनीले धेरैचोटि सघाएको नि त, ढुङ्गा फुटाउनु भएको उहाँले। हजुर,
उहाँ जतिको बलियो मान्छे मैले श्रमदाता देखेको छैन। उहाँको वेट अनुसार यति खट्नुहुन्छ निरन्तर, एक दिन कुनै पनि श्रमदान नदिएर आउनुहुन्न।
हजुर,
र अहिले उहाँ आफ्नो घर कार्य गृह कार्यले हो, न बिरामी भएर हो, न के भएर हो, उहाँको अनुपस्थितिमा उहाँ श्रमदाताज्यूहरूले मिस गरिराख्नु भएको छ।
हजुर। उहाँ म्याक्स टिममा पनि जोड्नु भएको छ, रोज गार्डनमा दिदीबहिनीसँग पनि जोड्नु भएको छ। उहाँ त सबै ठाउँमा भान्चोकमा पनि आउनुहुन्छ सरसफाइमा।
होइन, उहाँले कुनै पनि छुटाउनुहुन्न, मेयर साहबको अभियानमा जोडेको कुनै पनि छुटाउनुहुन्न।
हजुर हजुर
उहाँको आज अनुपस्थिति सबैलाई खड्किरहेको अवस्था छ।
सरल र इमान्दार हो क्या मलाई चाहिँ लाग्छ।
एकदम हो, हजुर, हो, एकदम इमान्दार हाम्रो आफ्नै तालले काम मात्रै गरिरहेको हुनुहुन्छ है। उहाँलाई मिस गरिरहेछ श्रमदाता। राजेश राई दाजु मिस भइरहेको रहेछ।
हजुर, राजेश दाईको चाहिँ आफन्त बित्नु भएको छ।
ए हो, ए उहाँ कुरा भइरहेको थियो कि अनि
आज मैले हिजो पनि च्याटमा, ग्रुप च्याटमा पनि मेसेज त छोडिदिएको थिएँ, अनि त्यहाँदेखि डाइरेक्ट मेसेन्जरमा कल गरेको, अनि उहाँको चाहिँ आफन्त बित्नु भएको छ।
ए ए ओके, त्यही त।
अस्ति शनिबार पनि ल्याउनु भयो।
त्यो सबैले याद गरिराख्नु भएको रहेछ कि कहाँ जानुभएछ भनेर कुरा आयो क्या।
ढुङ्गा फुटाउने हाम्रो दाइ मिस
त्यो दाइ जस्तो बलियो त म कोही देखेको छुइनँ अरे श्रमदानमा निरन्तर काम गर्ने है, कुनै सबै समूहमा क्या, आलु जस्तै सबै समूहमा मिक्स हुने क्या, जुनै ग्रुपमा पनि मिक्स हुन्छ नि त है, मिल्ने क्या।
ढुङ्गा फुटाउने जेमा पनि।
ल
ल त।
ढुङ्गा सारेरै छर्नु भएछ दाइहरूले। पारी युवावर्गहरूले खन्ने काम पनि गरिरहेछ, बुहारीहरू विश्राम गरिराख्नु भएको छ। ल आजको बिहानीको मेलो लगभग सकिएर तलतिर झर्ने काम भइरहेछ। आजको श्रमदान।
जन्मेपछि एक दिन सबै मरेरै जानुपर्छ, जन्मेपछि एक दिन सबै मरेरै जानुपर्छ।
ल अहिले चाहिँ यो एसटिभी रोज गार्डन माथिल्लोपट्टि हामी यो फुल फुलेकोहरू हेर्दै, बिरुवाहरू मजाले सरेको हेर्दै यो आरा धरानको क्षेत्रतर्फको बाटो जाँदैछौँ।
बाँचिन्जेल तेरो मेरो बाँचिन्जेल तेरो मेरो त ठुलो ठुलो, तेरो भगवान ठुलो कि मेरो भगवान ठुलो,
कति मजाले फुलहरू फुलेको, बिरुवाहरू सरेको छ है।
तेरो ईश्वर ठुलो कि मेरो ईश्वर ठुलो।
सबै स्याहार सुसार गऱ्यो भने यो अस्ति भर्खर रोपिएको सयपत्री फुलहरू
जन्मेपछि एक दिन सबै मरेरै जानुपर्छ,
हामी यहाँ देख्न सक्छौँ।
बाँचिन्जेल तेरो मेरो
सयपत्रीको फुल, आँपको बोटहरू कति अग्ला अग्ला, उखु पनि छ यहाँ।
तेरो ईश्वर राम्रो कि मेरो ईश्वर राम्रो,
यो सयपत्री ढकमक्क फुल्छ, पछि फुल्दाखेरि कति रमाइलो हुन्छ।
म चाहिँ यहाँनिर हाम्रो बहिनीसँग यो अस्ति स्याटरडेको टिकटबाट उठेको कति उठेछ भनेर बुझ्न आइपुगेछ, आउँदैछ। ल यहाँ हाम्रो ठ्याक्कै बहिनी जान आँट्नु भएको रहेछ। ल नमस्ते। ल अस्ति शनिबारको यसो हालखबर बुझ्न आएको म चाहिँ।
शनिबार आज के बार हो?
आज मङ्गलबार।
मङ्गलबार होइन, आइतबार, शनिबार, सोमबार। यस्तो दाइ के भयो नि, शनिबार चाहिँ पानी परेको थियो अस्ति। अस्ति जस्तो 1 लाख चाहिँ भएन, 50,000 चाहिँ भयो, 59,000 भयो शनिबार होइन।
शनिबार ए पानी परेको परेको परेको
अनि सन्डे पनि छुट्टी थियो, 55,000 भयो।
ए सन्डे पनि 55,000 भयो।
2 दिन गरेको चाहिँ 1 लाख भयो।
ए ठिकै छ, जस आउनु भएको छ नि पानी झऱ्यो भने होइन।
पानी झरेको थियो नि त अस्तिदेखि नै, भोलि शनिबार त पानी एकछिन बन्द भएन। अनि मान्छेहरू कसरी झुक्के दाइ थाहा छ? मान्छे त्यति मान्छे आएको पनि 59,000 भएको पनि फुस्रेबाट तल पानी नपरेको रहेछ।
ए
मान्छेहरू गाडी लिएर गुटुटु आएछ, त्यहाँबाट यता पानी पऱ्यो भने पानी परिहाल्यो। अब यहाँसम्म आएपछि जाउँ भनेर आएछ क्या, त्यही भएर मात्रै
ए तलै भएको त अझै कम हुने रहेछ भने चाहिँ होइन।
कम हुने। तर फुस्रेबाट तल चाहिँ एउटै पानी नपरेर रहेछ है फेरि, फुस्रेसम्म मात्रै परेको रहेछ।
ए अब सिफ्ट चेन्ज भएको।
अब अस्मिता बस्छ, म जान्छु।
ए ल हुन्छ, धन्यवाद जानकारीको लागि।
ल हुन्छ दाइ, धन्यवाद।
के दर सम्झाउनु भइरहेछ।
दर श्रमदान भइरहेको छ है।
म पनि एकछिन आएको दोकान जान्छु म पनि। यहाँ हाम्रो नेक्स्ट सिफ्ट चाहिँ हाम्रो अस्मिता बहिनी हुनुहुन्छ, फेरि श्रमदाता हो उहाँ। नमस्ते बहिनी।
नमस्ते दाइ, गुड morning.
के छ अब 10 to 4 हो ड्युटी?
10 to 4 duty, श्रमदान बब्बाल।
अनि कस्तो चलिरहेछ श्रम? यहाँ पनि श्रमदानै हो?
श्रमदान कति दिन भयो आज?
हो
22-23 दिन भयो।
श्रमदान गरेको। किन अब लङ टर्मै पर्ने कि यो अब कर्मचारी नियुक्ति नहुन्जेल हो कि?
कर्मचारी सायद अरू नै राख्नुहुन्छ होला, के छ कसो छ त्यो थाहा छैन होइन। अहिले चाहिँ श्रमदान नै हो, जबसम्म कर्मचारी नियुक्ति गर्नुहुन्न तबसम्म चाहिँ श्रमदान नै हो।
बहिनीको हातले पकाएको खानु नपाएर मिस भएको होला नि त फेरि श्रमदाताहरू है।
सबैजनालाई त्यही भन्नुहुन्छ, मैले तपाईँलाई श्रमदानमा देख्दिनँ, श्रमदानमा देख्दिनँ, कता हुनुहुन्छ भनिराख्नुहुन्छ। यहाँ पनि म सबैजनालाई यहीँबाट भन्न चाहेँ, यहाँ पनि म श्रमदाता नै हो होइन। अब भिडमा आएर मात्रै भिडमा आएर भिडको अगाडि देखिनु मात्रै श्रमदान होइन।
हजुर,
जहाँनिर हामीलाई पाएक पर्छ, जहाँनिर हामीले गर्न सक्छौँ त्यो ठाउँमा गर्नु पनि एउटा श्रमदान हो।
मान्छेको त फेरि भ्रम छ नि, अहिले मैले भिडियो खिचिरहेको छु नि, खै त ढुङ्गा चाहिँ बोक्ने खालि क्यामेरा मात्रै ततेर सुहाउने भन्छ, यसलाई चाहिँ श्रमदान मान्दैन रहेछ मान्छेले।
हजुर हो, यही कुरा चाहिँ हामीले यहाँबाट यहाँको बन्द भएको दिमागहरूको ढोकाहरू चाहिँ खोल्नुपर्छ क्या। हामीले जुन कुरा देखाइराख्नु भएको छ, इभन कोही पत्रकारहरू, कोही युट्युबरहरू, भ्लगरहरू नहुनु भएको भएदेखिलाई धरानभित्रको विकास कसले देख्थ्यो होइन? तपाईँहरूको माताबाट त विश्वले चिनेको छ, विश्व रेकर्ड कायम राख्न सकेका छौँ होइन। होइन, मेयर हर्क साम्पाङज्यूको उहाँको भिजनलाई हामीले विश्व सामु रेकर्ड राख्न सकेका छौँ भने यो जति ठुलो श्रमदान के होला? के त राज्यले दिएको छ त? छैन नि, यो त श्रमदान हो। ए श्रमदान हो, रेकर्ड गरेर लगाएपछि पैसा आइहाल्छ नि भन्ने कुरो, दुःख कति गर्नुपर्छ होइन।
म त पैसा आउने काम पनि गर्दिनँ म त अझै।
पैसा आउने भन्दा पनि यो एउटा मेमोरिज हो होइन, भोलिको दिनमा हुन्छ पनि हुँदैन पनि यो खालको समय।
यो त हो त्यो हो।
तर हाम्रो धारणा, हाम्रो चाहना भनेको चाहिँ यही खालको वृद्धि, यही खालको संस्कार, यही खालको भिजनलाई चाहिँ अगाडि बढाउँदै जाउँ भन्ने कुरो हो होइन। अब जुन कुरा अहिले पत्रकार, भ्लगर, युट्युबरहरूले गरिराख्नु भएको छ, त्यो पनि हामी काम गर्ने त एक करोड गोरु गधाले जस्तो काम गर्ने व्यक्तिहरू हो, तर देखाउने व्यक्तिले नदेखाएसम्म विश्वले कहिले अरूले देख्दैन। देखाउने व्यक्तिहरूले गरिराख्नु भएको जुन यो काम पनि श्रमदान नै हो। म त्यति भन्न चाहन्छु।
ल बहिनीको अब ड्युटी अन भएछ। ल all the good day, have a good day.
हजुर, duty time भयो, धन्यवाद।
ल अहिले चाहिँ हामी एन्डिङ फेस देखिरहेको छौँ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
10 बजेको समयमा म चाहिँ यहाँबाट बिदा हुन लागिरहेको छु। तल काम भइरहेछ, अब अन्तिम चरणमा काम भइरहेछ। बिदाबारी धन्यवाद ज्ञापन हुँदैछ। र पक्कै पनि बिहानी पखको भ्लग हेरेर तपाईँहरूले इन्जोय गर्नुभयो भन्ने विश्वास दिँदै, जानकारी प्राप्त गर्नुभयो भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। Hope to see soon. Bye, take care.